नमस्कार, म दर्चोबाट किरण सिग्देल बोल्दैछु। यो पुरुषोत्तम महिना 77 सालको पुरुषोत्तम महिना असोज महिना अधिक मास मलमास परेकोले अन्य कुनै वैदिक कार्यहरू हुँदैनन्। यो वैदिक कार्य नहुने महिना भएकोले मैले समय व्यवस्थापनको लागि मैले यो पुरुषोत्तम महात्म्यको 30औं अध्याय लिएर मैले यसका यो 97 श्लोकहरूलाई मैले संस्कृत श्लोकलाई नेपाली कथामा अनुवाद गरेको छु। यो कथा रूपान्तरणको लागि धेरै विद्वान महाशयहरू पण्डितहरूले लेख्नुभएको नेपाली भावानुवादको सहायता लिएर र यसको सार तयार पार्नुभएका मेरा पिताजी नारायण प्रसाद सिग्देल अथवा बुद्ध प्रसादले तयार पार्नुभएको श्लोक लयबद्ध यो सार यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। मैले योभन्दा अगाडि 1 देखि 29 अध्यायसम्मको भिडियो अभिलेखन गरेर विभिन्न सामाजिक सञ्जालमा पोस्ट गरिसकेको छु, जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम र युट्युबमा मैले राखिसकेको छु। यहाँहरूले हेरिसक्नुभएको होला। नहेर्नु भएको हुनाले भएको भए मेरो नाम किरण प्रसाद सिग्देलको नामबाट खोज्नुभयो भने यहाँले पाउनुहुनेछ भन्दै म प्रारम्भ गर्छु। अथ त्रिशोऽध्याय। नारदुवाच श्रुता पतिव्रता नारी त्वयि पूर्व तपोनिधे तलं लक्षणानि सर्वाणि समासेनं वदस्व मे। सुतुवाच नोदितं नारदे तं पुरातनमुनि स्वयं पतिव्रतायां सर्वाणि लक्षणाहं बुभुषुरा। श्रीनारायणुवाच शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुरूपतो वा सुस्वभावसमवपति रोगान्वितं पिशाचो वा क्रोधनं वातं मधमं गिद्धो वापं दिग्नो वा मुकुन्दो मृतरोपि वा रौद्रो वातं दरिद्रो वा कदयं कुसितं तपि वा कातरं खितवो वापि ललना लाम्पटयं वा। अब यो 97 श्लोक संस्कृत श्लोक छन्। यसलाई यो भिडियोमा राख्दा लामो हुने भएको हुनाले यसलाई मैले नेपाली कथामा 97 श्लोकको नेपाली कथा म यहाँलाई पढेर सुनाउनेछु र त्यसपछि यो कथाको सार श्लोक लयबद्ध रूपमा पनि अभिलिखित छन्, हस्तलिखित प्राप्त भएको छ, त्योलाई पनि मैले पढेर सुनाउनेछु र अन्त्यमा यस अध्यायको अन्तिम केही संस्कृत श्लोकलाई पढेर बिट मार्दछु भन्दै म प्रारम्भ गर्दछु कथा। नारदले भने, हे तपस्याका खानी मुनि, तपाईँले पहिले पतिव्रता नारीको प्रशंसा गर्नुभएको थियो। अब तपाईँ त्यस पतिव्रताका सम्पूर्ण लक्षणहरू संक्षेपले मलाई बताउनुहोस्। सुतजीले भने, हे पृथ्वीका देवता ब्राह्मण हो। नारदले यसरी प्रेरणा गरिएका प्राचीन मुनि खास नारायणले पतिव्रताका सबै लक्षणहरू पाउनुभयो। श्री नारायणले भन्नुभयो, हे नारद, सती पतिव्रताहरूको उत्तम नियम बनाउँछु, सुन। आफ्नो पनि कुरूप होस् या खराब काम गर्नुहोस् अथवा बेस स्वभावको होस्, यी यस्ता सबैको छानबिन होस्, रोगी होस् अथवा निरोगी होस्, चाहे पिशाच वा क्रोधी अथवा रक्षा वा या बुढा अथवा मूर्ख समाटे वा लाटो अन्धो बहिरो डरलाग्दो दरिद्र कन्जुस वा निन्दित वा डरपोक अथवा ठग, चाहे स्वास्नीमा लम्पटै किन नहोस्, पतिव्रता स्त्रीले उसलाई हमेसा वचन शरीर र कामले देवतालाई झैँ पुज्नुपर्छ। पतिव्रता स्त्रीले कुनै हालतमा कहिले पनि लोग्नेको विपरीत हुने कठोर काम गर्नु हुँदैन। बालक होस् वा तरुणी होस् अथवा बुढी नै भए पनि स्त्रीले घरमा पनि स्वतन्त्र भएर मनमानी कुनै काम गर्नु छैन, गर्नु हुँदैन। पुरुषले पनि त्यसै त्यस्तो नराम्रो काम केही गर्नु हुँदैन। घमण्ड र काम क्रोधलाई त्यागेर सधैँ पतिको मनोरञ्जन हुने, मनलाई खुसी पार्ने काम गर्नु, अरूको मनोरञ्जनका लागि कहीँ कुनै काम नगर्नु। जो स्त्री अरूले कामुक भावले हेरिँदा, मिठा मिठा कुराले लोभ्याइँदा, मानिसको हुलमा छुइँदा पनि विकारमा प्राप्त हुन्न अर्थात् खराब चाहना गर्दिन। त्यस्ता स्त्रीका शरीरमा जति रोमकूप रोम्रेका डोब रसिएका छन् त्यति हजार वर्षसम्म स्वर्गमा रहन पाउँछ। जुन स्त्री अर्काले धनद्वारा लोभ्याइँदा पनि तन शरीर मन वचन कर्मले अरू पुरुषलाई सेवा गर्दिन अर्थात् अरूसँग फस्दिन, त्यो सती स्त्री संसारी स्त्रीको गहना हो। कुटिनीले फकाइँदा पनि अथवा जबरजस्ती समातिँदा पनि या लुगाफाटा गरगहनाले झरझुट्ट पारिँदा पनि सती स्त्री अरूलाई भद्दै भद्दिन, मन पराउँदिन। जो स्त्री अरूले हेरिँदा हेर्दिन, अरूले हँसाउँदा हाँस्दिन, अरूले बोलाउँदा बोल्दै बोल्दिन, त्यो असल स्वभाव भएकी पतिव्रता नारी हो। रूप र जवानीले सम्पन्न, गीतमा नाच्नमा अत्यन्त निपुण, जो आफ्नै जस्तो राम्रो जवान गाउन नाच्न जान्ने पुरुषलाई देख्दा पनि विकारमा प्राप्त हुन्न अर्थात् यससित सहवास गर्न पाए यो भन्ने चाहना गर्दिन, त्यो सती स्त्री हो। सती स्त्री हो, राम्री स्त्री हो, पतिव्रता स्त्री हो, अत्यन्तै राम्रो जवान डरलाग्दो कामिनीहरूको मन लचाउने अनि अर्को पुरुषलाई जो स्त्री चाहन्न त्यो स्त्री महासती कहिन्छ। सतीहरूका लागि देवता, मनुष्य, गन्धर्व कोही होस् अर्को पुरुष प्रिय हुन्न। यसकारण पत्नीले पतिको कहिले पनि अप्रिय कुरा गर्नु हुँदैन। जस्तै जो स्त्री पतिले खाएपछि मात्रै खान्छे, पति दुखित हुँदा दुखी हुन्छ, पति खुसी हुँदा अत्यन्त खुसी हुन्छ, पति परदेश हुँदा गएको बेला मैलो लुगा लाएर निन्याउरी भएर रहन्छ। जो स्त्री पति सुतेपछि मात्रै सुत्छे, पतिभन्दा पहिले बिउजन्छे, जो पति मरेपछि उसको चिताको आगोमा पस्छे, जो स्त्री मनले पनि अरूलाई चाहँदै चाहन्न त्यही स्त्रीलाई पतिव्रता जान्नु। सती स्त्रीले सासू ससुरामा भक्ति र विशेष गरेर पतिको सेवा भक्ति गर्नै पर्छ। धर्म कार्यमा र धन सञ्चय गर्ने काममा अनुकूल रहने अर्थात् पतिको कार्यमा साथ दिने र दिनहुँ घरको सरसफाइमा लागिरहने जो स्त्री छ ऊ पतिव्रता कहिन्छ। खेतबाट अथवा वनबाट वा गाउँबाट घरमा आएका पतिलाई तुरुन्तै जुरुक्क उठेर आसन लिएर जलले स्वागत गर्नुपर्छ। सधैँ प्रसन्न मुखले रहनुपर्छ। ठिक समयमा पतिलाई खाना दिनुपर्छ। खान लागेको पतिलाई कहिले अप्रिय कुरो यस्तो छैन उस्तो छैन भन्नुहुन्न। यस प्रकार घरकी मुख्य स्त्रीले सधैँभरि बसाउन, खुवाउन, दिन, सम्मान गर्न, प्रिय बोल्नमा टाठो हुनुपर्छ। घरको खर्च चलाउनका लागि जो रुपियाँ पैसा पतिले या घरको मालिकले दिएको छ, बुद्धिपूर्वक घरको कार्य सकेर ऊ केही रुपियाँ बाँकी राख्ने गरोस् अर्थात् बचाउने गरोस्। दानका लागि दिएको धनबाट चाहिँ लोभले रञ्च पनि बचाएर नराखोस्। पतिको आज्ञा बिना आफ्ना बन्धुबान्धव इष्टमित्रलाई धन दिँदै नदियोस्। अर्काको कुरा गर्न, असन्तोष गर्न, अर्काका कामधन्दाको चर्चा गर्न, खित्का छोडेर हाँस्न, ज्यादा रिसाउन र क्रोध गर्न, पतिव्रताले छोडिदिनुपर्दछ। जो पेय चिज पनि पति पिउँदैन, जो खाद्य चिज पति खाँदैन, जो भोज्य पनि पति भोजन गर्दैन, ती सबै वस्तु सतीले त्यागिदिनुपर्छ। जिउमा तेल दल्नु, नुहाउनु, शरीरमा बुकुवा आदि लाउने काम गर्नु, दाँत माझ्नु इत्यादि काम सतीले पतिको खुसीका लागि मात्रै गरोस्। हे मुनि, पहिले 12 वर्षे युग बितेर दोस्रो त्रेता युग लागेपछि प्रजनन कालभरि नारीहरूको महिना महिनामा 3 दिन रगत बग्ने हुन्छ। त्यसबेला ती 3 दिन छाडेर घरको काम धन्दाका लागि नारी शुद्ध मानिन्छ। रगत बगेको पहिलो दिनमा चाण्डाली, दोस्रो दिनमा ब्रह्मघातिनी अनि तेस्रो दिनमा रजकी धोबिनी समान कहिन्छ। चौथो दिनमा शुद्ध हुन्छ। रजस्वला नारीले त्यस कालमा नुहाउनु, चोखिनु, गाउनु, रुनु, हाँस्नु, सवारी गाडीमा चढ्नु, गाजल लाउनु, जुवा तास खेल्नु, चन्दन आदि सिँगारमा वस्तु पोत्नु, विशेष गरेर दिउँसो सुत्नु, त्यस्तै दाँत माझ्नु, मनले या कुराले पनि मैथुन गर्नु, देवताको पूजा गर्नु र देवताहरूलाई दर्शन नमस्कार गर्नु तथा अर्को रजस्वला भएकीलाई छुनु अनि उसका साथ बातचित गर्नु वर्जित छ, अर्थात् त्यो काम पनि त्यागोस्। रजस्वला स्त्रीले 3 रात नबितुन्जेलसम्म आफ्नो मुख परपुरुषलाई नदेखाओस्। चौथा दिन नुहाएर शुद्ध नभएसम्म आफ्नो कुरो पनि एकदम नसुनाओस्, अर्थात् नचोखिएसम्म उसलाई अरूले नदेखोस्, उसको कुरो पनि सुन्नु नपरोस्। रजस्वला नारीले चौथा दिन नुहाएर अरू पुरुषलाई नहेरोस्। सबभन्दा पहिले भगवान सूर्यलाई हेरोस्, त्यसपछि ब्रह्मकूट पञ्चगव्य पियोस्। आत्मशुद्धिका लागि पञ्चगव्य या केवल दुध मात्रै भए पनि पिए हुन्छ। श्रेष्ठ स्त्री बताए बमोजिमको नियमले रहोस्। यदि नारी गर्भिणी भए तब नियम पालनमा तत्पर रहोस्, छाँटेर रहोस्, सबैको प्रिय हुने होस्, पतिको प्रिय हित हुने काममा रमाइरहोस्। प्रसन्न मुख लाएर आफ्नो तर्फमा लागि परेर सफा सुग्घर भएर गहना गुरिया पहिरेर वास्तु प्रजामा तत्पर रहे सुरक्षापूर्वक रहोस्। गर्भवती सुन्दरीले खराब लतका स्त्रीसँग बोल्ने नगरोस्। नाङ्लोले हम्किएको हावा, बालक मरेका स्त्रीहरूको संसर्ग, अर्काका घरको खाना त्यागिदियोस्। कुनै डरलाग्दो चिज नहेरोस्, भयङ्कर कथा नसुनोस्, गरिष्ठ अनि ज्यादै तातो खाना नखाओस्, अजीर्ण नहुने गरी मात्रै खाओस्। यस्ता किसिमले रहे सुशील नारीले राम्रो छोरो पाउँछे, नत्र गर्भपतन तुराई अथवा गर्भै नरहने हुन जान्छ। ईर्ष्या र दोषले उब्जेको डाह रहिरहेको भए पनि आफ्नो गुणले हीन भएको डाहीले अर्की सौतालाई गाली गर्दै नगर्नु, सौताहरूले परम्परामा नजाती काम कहिले नगर्नु, अर्काको नाम नगाउनु, अर्कालाई तुच्छ वचन नबोल्नु, अर्काको बखान पनि नगर्नु, पतिको टाढा नबस्नु, पतिकै नजिकमा रहनु, पतिले तोकेको ठाउँ भुइँमा पतितिरै मुख फर्काएर बस्नु, छाडा भएर बाहिर फेर दिशाहरूमा पल्याखुलो हेरी नरहनु, अर्को पुरुषलाई पनि नहेर्नु, केवल पतिको मुखरूपी कमललाई नै हावभाव कटाक्षले विलासपूर्वक हेर्ने गर्नु, पतिले भन्न लागेको कथा स्त्रीले आदरपूर्वक सुन्नु, पतिको भाषणको सामु अर्थात् पतिले बोलिरहेको बेलामा आफूले अरू कुरो नभन्नु या अरूसँग कुरा नगर्नु। रतिमा उत्सुक स्त्री पतिले बोलाउने बित्तिकै तुरुन्तै रति स्थानमा जाओस्।
पतिले मस्तसित गाएको बेलामा प्रसन्न चित्तले सुन्ने गर्नु। गाउन लागेको पतिलाई देखेर आनन्दले मस्त हुनु। सही नसक्नु मनले आकुल व्याकुल आकुल व्याकुल भएर पतिको नगैचै नरहनु। बाझ्न लागेको पति भए पनि स्त्रीले कलह मचाउनु हुँदैन। गाली गरे पनि, निन्दा गरे पनि, बेसरी पिटे पनि पतिव्रता स्त्रीले सहनु। जतिसुकै दुखित हुनु परे पनि डर नमानिकन पतिलाई अँगालो हाल्नु। डाँको छोडेर नरुनु, पतिप्रति वाक बाण नहान्नु। स्त्रीले आफ्नो घरबाट भाग्ने काम नगर्नु। उत्सवहरूमा बन्धुहरूको घरमा यदि जानु छ भने तब पतिले अनुमति पाएपछि मात्र गार्जियनहरूद्वारा रक्षित भएर मात्रै जानु, अभिभावकद्वारा रक्षित भएर मात्रै जानु। सती स्त्रीले धेरै बेरसम्म त्यहाँ नबस्नु, घर फर्किहाल्नु। पति परदेश जाने प्रस्थानका लागि तयार भएको बेलामा अर्थात् अमङ्गल बोल्ने नहुन्। निषेध गर्ने कुराले अर्थात् नजाओस्, बेकार गइरहनु भएको छ भनेर पतिलाई नरोक्नु। त्यस बेला रुने काम पनि नगर्नु। पति परदेश गएको बेलामा स्त्रीले बुकवार नलाइकन सधैँ रहनु। जीवनको रक्षाका लागि मात्रै रक्षा कसैले निन्दा नगरिने कर्म गरेर रहनु। सासु ससुराकै नजिकमा सुत्ने गर्नु, अन्त नसुत्नु। उसित ऊ सती स्त्रीले यत्नपूर्वक दिनहुँ पतिको समाचार पत्ता लगाइरहनु। पतिको कल्याण समाचार पाउनका लागि खबर ल्याउने मान्छे पठाउने गर्नु। प्रसिद्ध देवताहरूको लागि मनौती भाकल गर्नु। पति परदेश गएकी सती स्त्रीले यस प्रकारकै कुरा गर्नु। अङ्ग प्रत्यङ्गहरू बेसरी नधुनु, मैला लुगा लाएर बस्नु, टिका र गाजर नलाउनु, बासना हुने पदार्थ र माला आदि त्यागिदिनु, नङ र रौँहरू संस्कार नगर्नु, दाँतमा मन्जन नलाउनु, खित्का छोडेर हाँस्ने, अरूका साथ ठट्टा मस्करी गर्ने, अर्काको चियो चर्चामा मन दिने, छाडा भएर डुल्ने, परपुरुषको आङ मल्ने, उताउली भएर जता मन लाग्यो त्यही एउटै लुगा लाएर घुम्ने इत्यादि अवगुण स्त्रीहरूका लागि सधैँ दुःख दिने कहिएका छन्। ऐपछि घरका कामहरू निम्ट्याएपछि शरीरमा बेसार दलेर सफा पानीले पखाली चहकिलो श्रृङ्गार गर्नु। यस्ता नारीका कार्यले सम्पन्न स्त्री तन मन वचनले सहित चहकिलो मुख कमलकी भएर पतिका पास जाओस्। काम गर्दा गर्दै पतिले बोलाए भने घरका काम चट्ट छोडेर झट्टै पति बाटोमा जानु र हे स्वामी, के कामले बोलाई बक्सियो त्यो कृपा होस् भन्नु। कहिले पनि ढोकामा धेरै बेर नरहनु अथवा सङ्घारमा रहँदै नरहनु। स्वामीले दिएको कुनै चिज कसैलाई नदेओस् पनि। लोग्नेको कुरा मिठाई, अन्न, फल आदिलाई महाप्रसाद हो भनेर अर्थात् महाप्रसाद ठानेर सधैँ खुसी मनले खानु। खुसी मनले खानु। मस्तसँग सुतेको, आनन्दसित बसेको, इच्छाअनुसार रमाइरहेको पतिलाई काम बिनै लागेमा पनि कहिल्यै नउठाउनु, एक्लै कहीँ नजानु, नाङ्गै ननुहाउनु। पतिसित रगडा झगडा गर्ने नारीलाई पनि कहिले पतिव्रता भनिन्न। पतिव्रता कहिले पनि ओखलमा नबसोस्, मुसलमा नबसोस्, कुचोमा अनि जाँतोमा पनि नबसोस्, कुनै कोल आदि यन्त्रमा तथा सङ्घारमा पनि नबसोस्। तीर्थमा स्नान गर्न चाहने नारीले पतिको चरणोदक पिउनु। स्त्रीहरूका लागि शङ्करभन्दा अथवा विष्णुभन्दा पनि पति नै अधिक श्रेष्ठ मानिन्छ। जो स्त्री पतिको वचनलाई नाघेर व्रत उपवास आदि नियम गर्दछे त्यो स्त्री पतिको आयु हर्छे, मरेपछि पनि नरकमा जान्छे। केही भन्यो भने क्रोधले जङ्गिएर जो नारी पतिलाई प्रतिकूल उत्तर दिन्छे त्यो अर्को जन्ममा गाउँमा कुकुर्नी हुन्छ अनि निर्जन वनमा स्यालिनी हुन्छ। स्त्रीहरूका लागि एउटा अति श्रेष्ठ नियम बताइएको छ। स्त्रीले सधैँ पतिको चरणको पूजा गरेर मात्रै खानुपर्छ। जो नारी पतिलाई छोडेर केवल आफू मात्रै मिठो खान्छे त्यो अर्को जन्ममा रुखको टोड्कोमा सुत्ने कुर लाटोकोसेरो हुन्छ। नारी पतिलाई छोडेर एकान्तमा केवल आफू मात्र घुम्छे त्यो अर्को जन्ममा गाउँमा सुँगुर्नी हुनेछ अथवा आफ्नै बिस्ता खाने गोहरी हुन्छ। जो नारी हँ गरेर अप्रिय कुरा भन्दछे त्यो निश्चय नै लाटो भएर जन्मन्छे। जो नारी सौतालाई सधैँ डाहा गर्छे त्यो अर्को जन्ममा अवश्य विधवा हुनेछ। जो नारी पतिको आँखा छलेर अरू कसैलाई हेर्दछे त्यो अर्को जन्ममा कानी अथवा मुख बाङ्गिएकी या कुरूप हुनेछ। पतिलाई बाहिरबाट आएको देख्ने बित्तिकै हतपत जलासन, पानपङ्खा, गोडा धुनु, मिच्नु आदि कर्मले अत्यन्तै प्रिय वचनले जो नारी पतिको सेवा गर्छे त्यस नारीलाई विद्वानहरूले पतिव्रता शिरको भूषण भनेका छन्। नारीका लागि पति नै देवता हुन्, पति नै गुरु हुन्, धर्मतीर्थ व्रत पनि गुरु नै हुन्। त्यसकारण सबै कुरा त्यागेर केवल पतिलाई नै पुजोस्। जस्तै जीवले हीन भएको शरीर एकैछिनमा अपवित्र हुन्छ, त्यस्तै पतिले हीन नारी नुहाए धुवाए पनि सधैँ अपवित्र रहन्छ। समस्त अमङ्गल वस्तुभन्दा पनि विधवा अति अमङ्गल हुन्छ। विधवालाई देख्नाले अथवा विधवाले हेरे कहिले पनि काहीँ पनि शुभ कार्यको सिद्धि हुँदैन, अर्थात् त्यो कार्य फलीभावको हुँदै हुन्न। आशीर्वाद दिने आमा एउटी छोडेर अरू विधवाहरूको आशिष पनि सर्पको विष समान ठानी बुद्धिमती स्त्रीले त्यागिदेओस्। विवाहको बेलामा बाहुनहरूले कन्यालाई बाँचेका या मरेका पनि पतिको निश्चय नै म साथी हुँ भन्ने पढाएका हुन्छन्। त्यसकारण आफ्नो छायाले शरीरलाई झैँ स्त्रीले पतिको पछि पछि लागिरहनु पर्दछ। सर्प समात्नेवाला जसरी सर्पलाई जबरजस्ती पहलबाट बाहिर निकाल्छ, त्यसै गरी सती स्त्रीले यमराजका दूतहरूबाट खोसेर पतिलाई स्वर्ग लान्छे। यमराजका दूतहरू टाढैबाट सतीलाई देख्ने बित्तिकै पाप कर्म गर्ने पतित पनि सतीको पतिलाई च्यात्त छोडेर भाग्दछ। आफ्नो शरीरमा जति रौँको सङ्ख्या छ त्यति 10,000 करोड वर्ष खर्ब वर्षसम्म पतिलाई स्त्री पतिका साथ रमण गर्दै स्वर्गको सुख भोग्दछे। आफ्नो शीलभङ्ग गरेर खराब चरित्र गर्ने स्त्रीहरू बाबुको कुल र पतिको कुल दुवै कुललाई नरकमा जान्दछ। यस लोकमा पनि परलोकमा पनि दुखित हुन्छन्। यदि दैव संयोगले केही गरी सती भएर पतिको पछि जान पाइएन तापनि शीलको राम्ररी रक्षा गर्नु, किनकि शीलभङ्ग पर्यो भने तल नरकमा झरिन्छ। त्यस स्त्रीको दोषले गर्दा उसका पिता र पति स्वर्गबाट झर्छन् र नरकमा ठुसिन्छन्। यसमा केही शङ्का छैन। यस्तो शङ्का छैन। विधवाले छुल्टो बाट्नु मृत पतिको बन्धनकाली हुन्छ। त्यसकारण विधवाले सधैँ टाउको खौराउने गर्नु, सधैँ एक छाक खाने गर्नु, उसै दिन दोस्रो छाक कहिले नखानु। खाट या पलङमा सुत्ने विधवा नारीले मृत पतिलाई तल झार्छे। त्यसकारण पतिलाई सुख होस् भन्ने इच्छाले भुइँमा नै सुत्ने गर्नु। विधवाले कहिले पनि न शरीरमा बुकुवा लाउने काम गर्नुहुन्छ, न पान खानुहुन्छ।
आफ्नो शरीरमा सुगन्धित वस्तुको प्रयोग त एकदमै गर्नुहुन्न। पतिका लागि अनेक पतिका पिता ससुरा र उनका पनि पिता बुढा ससुराका लागि उनको नाम गोत्र आदि उच्चारणपूर्वक कुश तिल जलले रोजै तर्पण दिने गर्नु। विधवाले सधैँ सेतो लुगा नै लाउनुपर्छ, न त रौरव नरकमा जान्छ। यस्ता नियमहरूले युक्त विधवा पनि पतिव्रता नै हो। श्रीनारायणले भन्नुभयो, अदृष्टात देवता सहितका सबै लोकहरूमा यस्तो पति जस्तो देवता नारीका लागि छैन। जति पतिदेवता खुसी हुन्छन् तब नारी समस्त मनोरथ प्राप्त गर्दछ। यदि पतिदेवता एकदम रिसायो भने सबै मनोरथ नासिन्छ। यस पतिबाट सन्तान नाना प्रकारको भोग, शय्या, आसन र आश्चर्य लाग्दा भोजनहरू, वस्त्रहरू, माला, हारहरू, त्यस्तै सुगन्धित वस्तुहरू पनि स्वर्गलोकमा पनि रकम रकममा यस मिल्दछ। यसै गरी यसै गरी यसै गरी जसरी पतिव्रता नारी हुन्छ, पतिव्रता पुरुषले पनि आफ्नो श्रीमतीका लागि जसरी पतिव्रता नारीले गर्ने कर्महरू बताइयो, त्यसै गरी पतिव्रता पुरुषले पनि आफ्नो स्त्रीका लागि सोही कर्महरू गर्नुपर्छ भन्ने बताइयो। अब मैले यो कथा यहाँलाई सुनाएँ, यहाँले सुन्नुहोला। अब म यो कथाको सार लिएर यहाँको सामु उपस्थित भएको छु, कृपया सुनिदिनु होला। 30औं अध्याय। पतिव्रता धर्म ठुलो स्त्रीको जान्नु सबैजन, भनेको बात सब मान्नु पति खुसी हुने छन्। नराम्रो रोगी बुढो खराब बुद्धि भए पनि, गरिब कातर लाटो बहिरो अन्धो मूर्ख दुखी छनी, जे जस्तो बानी भए नि मान्नु धर्म हो भनी, नराम्रो कुरा नगर्नु आफू जान्ने बनी बनी। बाला युवा बुढी जस्ती भए नि पति मान्नु, घरको काम गर्दामा आज्ञाले गर्न जान्नु, पति खुसी हुने मात्र गर्नु कामहरू सब। म राम्री छु भनी सेखी नगर्नु अभिमान तब। लुगा गहना अरूको देखेर बसमा गए, आफ्नो धर्मबाट ती सबै काम कमै भइगए। पतिले खाएमा खानु हाँसेमा हाँस्नु तब, सुतेपछि गई सुत्नु पहिला त उठ्नु सब। पति गए सती जानु बाँचुन्जेलसम्म रही, पति सासु ससुराको कुरा मानी व्रत भई। पहिला उठी स्नान गरी घरको उपलेपन, अनि त आफ्नो श्रृङ्गार गर्नु काम जे जति छन्। पति बाहिरबाट आएमा सामुमा गई ढोग्नु आसनै दिनु हेर्नु खुसी नै भई। भोजन दिँदा कडा कुरा नगर्नु जे भए पनि, बोल्दा मिठो बोल्नु जे भए असल अनि। घरमा चिज नभए हाँसेर माग्नु सब, ल्याएपछि बनाएर खान दिनु भएको तब। सधैँ गर्नु घरको काम रज बाहेक सबै दिन, 4 दिन गर्नुहुन्न स्पर्श आदि कुरा हिन। 7 दिनमा वस्त्रसहित स्नान भएपछि तब, 7 दिनमा पितृ पूजा यज्ञ हुन्छन् तहाँ सब। गर्भिणी भएमा नियम पालना गर्नुपर्दछ, नियम त्रुटि भए मात्र गर्भस्राव भई झर्दछ। मन खुसी गरी राम्रा लुगाहरू तरिकन सिँगार गरी घरमा रहनु गर्भिणी जन। तितो अर्जी नहुने र अर्काका घरका कुरा नखानु गर्भवतीले विचार राख्नु पुरा। नबोल्नु दुष्टिनीसँग बच्चा मर्ने जति छन्। कडा कुरा सुन्नुहुन्न नजानु टाढा त झन। सौता भई कुटेमा त नरुनु धेर स्वर गरी, घाँटी समाई काखमा जानु उनकै त भर गरी। नसुन्नु अरूको कुरा घरभित्र बसिरहनु, बोलाएमा काम छोडी आउनु सामुमा रहनु।
घरमा उत्सव छ भने जानु झट्ट त्यहाँ, नअल्मलिनु धेरै बेर नबस्नु काम नभई वहाँ। घरको काम गरेर घरभित्र बसी गए, पति वचन मानेपछि सब धर्म पुरा भए। स्त्रीको धर्म कति राम्रो, घर बसी खान पाउने, भनेको कुरा गरेपछि दोष केही नआउने। पतिको शेष नै खानु ठुलो प्रसाद नै बनी, जे दिन्छन् गर्नु त्यो खर्च पुण्य नै गरी अनि। भाँडो रित्तो नपार्नु शेष राख्नु सबै कुरा, अरूलाई दिन दिएको चाहिँ दिनु सबै पुरा। पति निदाको बेलामा नउठाउनु त्यहाँ गई, जे भए नि सहिरहनु कुरा सब सावधान भई। कहीँ नजानु एक्लै घर छोडी कतै पनि, नाङ्गो भई नुहाउनु नाङ्गो भई ननुहाउनु दोष ठुलो टपी छने। पति आज्ञा नलिई व्रत तीर्थ गर्न बनी गए, पाप लाग्छ आयु घट्छ नरक दुःख पाउने भए। तीर्थ जान नपाएमा पतिको पाउको जल शिरमा छर्कनु खानु भइगयो तीर्थको फल। पतिसँग बाजी भने कुकुर्नी स्यालिनी पछि, पति ठगी खाने स्त्री त लाटो कोसेली भइरही। आँखा तरे कानी हुन्छे बाजे लाटी भई गई। सौताको रिस गरेमा विधवाता हुने भई। देवतीर्थ गुरुव्रत यी सबै पति चाकडी गरेमा सब पाइन्छ किन अरूता झाकडी। पति गए सती जानु अथवा घरमा रही शील रक्षा गरिरहे पतिव्रता सरी भई। विधवाले एक छाक खानु भुइँमा त सुत्नु, बुकुवा गाजल नलाउनु, पान नखाई रहनु। छोरा नहुनेले चाहिँ तर्पण गरून् तब, सेतो वस्त्र लगाएर रहनु सती हुन् सब। स्त्रीको पतिव्रता धर्म बताई मान्ने जति, पति साथ सधैँ भेट हुन्छ स्वर्ग महासती। यस्तै कर्म हो पतिव्रता पुरुषको आफ्नो स्त्रीप्रतिको कर्म गर्नुपर्छ। स्त्रीप्रति दया धर्मले आफ्नो स्त्री महान सती भनेर यो कथाको सारलाई श्लोक लयबद्ध रूपमा मेरा पिताजी नारायण प्रसाद सिग्देलले यो लेख्नुभएको हस्तलिखित यो कपीबाट मैले यहाँलाई सुनाएँ। यहाँलाई यो 29औँ अध्यायको अब म बिट मार्न अनुमति चाहन्छु। तस्मादपन्त्यं विविधाय भोग शय्यासनां द्रवतौ भोजनानि वस्त्राणि माल्यानि तथैव गन्धा स्वर्गे च लोके विविधा च कीर्ति। इति ब्रह्मनारदे पुराणे पुरुषोत्तममाहात्म्ये श्रीनारायण नारद संवादे पतिव्रता धर्म निरूपणं नाम त्रिशोऽध्याय 30 अध्याय समाप्तम्। मैले यहाँलाई यो कथा 29 अध्याय यो 30औँ अध्यायको मैले श्लोक, संस्कृत श्लोक र त्यस श्लोकहरूको नेपाली कथा र त्यसको सार यहाँलाई सुनाएँ। यहाँलाई कस्तो लाग्यो, मन पर्यो परेन, मन परे लाइक गर्नुहोला, मन नपरेको कारण खुलाएर कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र तल रातो बटनमा सब्सक्राइब भनेको लेखिएको छ, त्यो सब्सक्राइब बटनमा थिच्न पनि नबिर्सनुहोला, क्लिक गर्न नबिर्सनुहोला भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार, प्रणाम।